कुटे त अझै कुट्छु।
गैर कानुनी थिएन। त्यस्तो केही छ लाइक हुन्छ नि पुरै जेलै जानुपर्ने होइन, तर
दिदीले को कोलाई कुट्नु भयो भनेर हामी रिलिजको छेउछाउमा भन्छौँ।
तपाईँलाई पनि हो कि क्या?
होइन, मलाई त माया गर्छ।
मायाको बारीमा प्रीतिको फुल
सँगाली राखेको
कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
लै लै।
Oh, yeah, that's thank you.
मजा आउँछ है, तर त्यस पुरानो फिल्ममा कुनै एउटा त्यस्तो गीत जसले चाहिँ प्रेम भाव दर्शाउँथ्यो भने त्यो गीत तपाईँकै फिल्मको गीत।
उहाँले क्वेसन सोध्नुहुन्छ, सोधिहाल्नुहोस् त।
रेखाजी, तपाईँले महेश दाईलाई अलिकति हजुर सोध्छु।
रेखा दिदी महेश दाईलाई सोध्न आँटेको थियो। पहिला महेश दाईलाई सोध, सोध न महेश दाईलाई।
महेश दाई, तपाईँले अब स्पोन्टेनियस र मेथडमा काम गर्दाखेरि के फरक, के मजा, कुनमा काम गर्दा चाहिँ मजा आयो तपाईँलाई?
कुनमा भन्दा पनि काम गर्दा चाहिँ मजा आउँछ।
होइन, स्पोन्टेनियस र मेथडमा के फरक छ दाइ?
जे
के फरक तपाईँले काम गर्दाखेरि अनुभव चाहिँ?
यसमा त अब एक्टिङको डेप्थमा जानुपर्छ फेरि। होइन, यस्तो हुन्छ, मेथड भनेको पनि प्रक्रिया हो, तरिका, ठुलो चिज होइन क्या केही पनि खास।
अहिले मेथडमा हुनुहुन्छ तपाईँ,
अनि मेथड होइन, अब हरेक सिनेमा हरेक चरित्रलाई निर्वाह गर्ने त्यसको आफ्नो आफ्नै तरिका हुन्छ कलाकारको, र एउटै कलाकारले पनि फरक फरक चरित्र निर्वाह गर्दा फरक फरक मेथड, फरक फरक तरिकाबाट निर्माण गर्ने गरिरहेको हुन्छ। सो म एकदमै इन्जोय गर्छु मेन कुरा चाहिँ। अनि मलाई खास होइन, मलाई खासमा त्यो क्यारेक्टरको डिमान्ड हुन्छ क्या, मैले धेरै प्रिपरेसन गर्नुपर्ने खालको क्यारेक्टर छ भने त्यसले मेथडका कुराहरू कति धेरै चिजहरू डिमान्ड गर्ला।
कुनमा चाहिँ बढी इन्जोय गर्नु?
Otherwise as a human present हुने कुरामा चाहिँ स्पोन्टेनियस चिजहरू एकदमै इम्पोर्टेन्ट हो। सो स्वतःस्फूर्त गिभ एन्ड टेकको एक्टरहरूको रेस्पोन्स होइन, पर्फर्मेन्स त्यसरी बिल्डअप हुन्छ। सो म दुइटै कुरालाई एकदमै इन्जोय गर्छु।
दिदी, हजुरले चाहिँ प्रायः जसो अब स्पोन्टेनियस बढी काम गर्नुभएको छ, मेथड अलि कम काम गर्नुभएको देखिन्छ, कुनमा धेरै इन्जोय गर्नुहुन्छ?
खै अब कलाकार हो, गर्ने अभिनय नै हो। अब मेहनत सबैमा गरिन्छ, अब कुनैमा गरिँदैन पनि होला होइन। मलाई त्यस्तो केही पनि लाग्दैन। म त्यो मेथड अथवा स्पोन्टेनियस भन्ने कुरामा म स्पेसली चाहिँ
तपाईँहरूले अहिले एकअर्कालाई हुन्छ नि यो हेरिरहँदाखेरि आफूलाई जुन गेटअपमा हेरिरहँदाखेरि पहिला पनि देखिरहनु भएको हो नि त होइन, ए तिमी पनि बुढी भएछौ, तिमी पनि बुढी भएछौ भन्नेवाला चाहिँ आएका आएन, त्यो लुक्स आइसके पछाडि एकअर्कालाई हेरेर
अलिकति त चेन्ज आउँछ है। सानो बच्चालाई त तिमी you can't से कि भाइ ठुलो देख्दैछ या ठुलो बच्चालाई एकदम बुढी एकदम, you can't say. According to the age, of course, everybody, yeah, makes a change.
होइन, उहाँले भनेको लुक्समा चाहिँ जस्तो अब कति रिङ्कल बनाइरहेको छ नि त, यो त
लुक्सले गर्दा अलिक डिफ्रेन्ट
ए, यो त सुटको भएर हो।
रिङ्कल होइन, त्यही त कस्तो लाग्यो भन्न छ।
खिल्ली उडाउनु भयो कि भएन एकअर्काको मेकअप गरेर आइसके पछाडि?
उडाएन, उडाएन।
नै, no, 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 no.
Okay श्रद्धाजी,
In fact enjoy भएको के एकअर्कालाई देखाल, वाह नयाँ गेटअप, लभली, झकास हो त्यस्तो।
मैले चाहिँ श्रद्धाजीलाई सोध्दै थिएँ, अब हिरोइनको रूपमा चिनिरहेको होइन श्रद्धाजी, अब डाइरेक्सन गर्नुभएको छ, यति राम्री राम्री नायिका होइन, यत्रो खतरा कलाकारहरूसँग तपाईँले काम गरिरहनु भएको छ, उहाँहरूको अभिनय देख्दा आफूलाई पनि ओहो उहाँहरूसँग खेलौँ खेलौँ भन्ने लोभ चाहिँ लाग्यो कि लागेन कतै?
म उहाँहरूसँग खेली त रहेको छु नि, उहाँहरू मसँग खेलिरहनु भएको छ, यो त खेलेकै त हो नि हामी सबैजनाले।
पर्दाको हिसाबले
पर्दामा होइन, मलाई त उहाँहरूसँग यसरी सँगै उभिएर यहाँ यसरी बोल्न पाउँदा नै एकदम खुसी लाग्छ। पर्दामा आऊ नआऊ, मेरै फिल्म, हामी सबैजनाकै फिल्म हो, मैले गरिरहेको हो।
के हो,
सो म त्यसैमा एकदम धेरै खुसी छु। पर्दामा आऊ भन्ने त्यस्तो
आफूलाई इमेजिन गर्नुहुन्छ रेखा दिदीलाई देख्दा, तृप्ति दिदीलाई देख्दाखेरि त्यो अभिनयमा आफूलाई चाहिँ ढाल्नुहुन्छ कि नै?
म आफूलाई एज अ डिरेक्टर नै ढाल्छु।
अभिनयको भोक चाहिँ मरेको हो श्रद्धाजीको अब।
मरिसक्यो उसको।
कलाकारको दुःख देखेरै हो, कलाकारको दुःख देखेरै हो अभिनयको भोक मरेको।
कलाकारको दुःख होइन, अहिले अब रेखा दिदी, तृप्ति दिदीले होइन, उनीहरूले नयाँ काम गरिरहेको छ होइन, मलाई कस्तो म फर्स्ट टाइम गरेँ जस्तो फिल भइरहेछ भन्नुहुन्छ। तृप्ति दिदीले म यत्रो टाइमपछि गरेँ भन्नुभएको छ। महेश दाई जस्तो त्यस्तो राम्रो कलाकारले मलाई यहाँ आएर राम्रो गर्ने, म डिफ्रेन्ट क्यारेक्टर गरिरहेको छु भन्नुभएको छ। यो सुन्दा नै म एकदम धेरै खुसी छु के।
I'm so much mesmerizing.
yeah,
नाम चका के चाहिँ किन के छ रहस्य अलिकति सुन्न,
त्यो फिल्म हेरेपछि थाहा हुन्छ।
त्यो यत्रो डिटेलमा चाहिँ प्लिज नजाउँ।
के छ अलिकति
कोचिङ।
ल okay, bye bye, sorry, okay bye bye.
prove गर्नु गरिरहेको हो, सुन्न मिल्ला।
हाम्रो मुभी एकदम अब्सर्ड कमेडी जनरको हो। अब अभियसली हामी कमेडी दरबार गर्ने हुन्छ, अडियन्सले हामीबाट कमेडी नै राम्रो गर्ला भन्ने एक्सपेक्ट गर्नुहुन्छ, अनि I really hope हामीले राम्रो गरेको पनि छ।
कमेडी दरबार किन अहिले आइरहेको छैन? यो पनि एकदम
त्यही त, दर्शकहरूले अस्ति कमेडी दरबार बन्द भएको हो भनेर धेरै प्रतिक्रियाहरू दिइराख्नु भएको छ होइन, कहिलेदेखि आउँछ कमेडी दरबार कि काकी के
अब हामी जाऊँ त, उहाँलाई सोध्नु नि त त्यो
दिदी कमेडी दरबार नि हजुर के हो के अब होइन यस्तो
कहिलेबाट? कति पर्सेन्ट
किन रोकिएको मात्रै भनिदिनु।
कमेडी दरबारको हाम्रो सिजन 2 चाहिँ सकेको हो, अनि प्लस हामी फिल्ममा पनि अलिकति व्यस्त भएर पनि हो हाम्रो।
सुटिङ भएर भन न।
म यो यति धेरै क्यामेराको माध्यमबाट भन्न चाहन्छु, यो वेन्सडे सुट छ, प्लिज लाइभ अडियन्स आइदिनु होला।
वैभवीको मम्मीले चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ त छोरी?
वैभव होइन, म सोध्छु ल, वैभवीको मम्मीले चाहिँ कसरी बोका चोर्न थाल्नु भयो?
वैभवीको मम्मीले चोरे होइन, कमलाले चोरेको थियो।
कस्तो लाग्दो रहेछ रेखा थापा एज एउटा हिम्मतवाली होइन, आफै इन्सपेक्टर बनेर
36को आँकडामा अस्ति भर्खर
इन्सपेक्टर बनेर सबैलाई आफ्नो मुट्ठीमा ल्याउने होइन, पुलिस स्टेसनमा लिएर आउने मान्छे आज पुलिसकै भ्यानमा बसेर आउँदा चाहिँ
त्यो चाहिँ अलिकति अनौठो महसुस हुँदो रहेछ, मा कसम त्यो।
त्यो कस्तो हुँदो रहेछ?
होइन, त्यो चाहिँ यो चाहिँ कस्तो आम पात्र हुन्छ नि एकदमै, हामी त अब एकदम हस्पिटल पनि नभएको ठाउँको पात्रहरू हो नि त होइन। त्यहाँको कति त्यस्तो ठाउँहरू छ जहाँ हस्पिटल छैन, जहाँ अकालमा ज्यान गुमाइरहने अवस्था छ, सुत्केरी हुन नपाएर टाइपको धेरै छ नि त। त्यो ठाउँ त्यो आफूलाई रिलेट गरिँदो रहेछ क्या, भन्न खोजेको त्यो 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 बिचरा, त्यो निरीहपन होइन, त्यो मैले महसुस गर्छु आफैले पनि रियलमा। अस्ति एक महिना अगाडि आफै पुरा पुलिस भएर होइन मान्छे भ्यानमै तानेर लिएर आएको मान्छे अहिले आफै त्यहाँ भन्दा चाहिँ अलिकति डिफ्रेन्स फिलिङ्स चाहिँ हुँदो रहेछ। मलाई अघि फिल गरिरहेको थियो, अरे अस्ति त्यो हामी सुटिङ पुलिस स्टेसनमा सुटिङ हुँदा पनि त्यही चेयरमा एकदम अफिसर भएर पुरा अर्डर दिइरहेको, त्यहीँनिर फेरि जेलभित्र पसिरहेको, त यो पनि
डिफ्रेन्ट हो।
रेखा थापाको के सत्ता पल्टेर आम नागरिक हुनुभएको हो?
होइन, एउटा कलाकार सबै हुन्छ नि, आम नागरिक, पुलिस सबै हुन्छ। हिम्मत
रियल लाइफमा तपाईँहरू तिनैजनालाई चाहिँ सोध्छु म, किनभने अघि भ्यानमा सँगै आउनु भएको हो होइन, लाइफमा कहिले हुन्छ चोरी या लाइक त्यस्तो
र अहिलेसम्म प्रहरी थानामा पुग्नु भएको छ कि छैन
इलिगल कामहरू
पुगेको भयो भने कसैले भन्छ त? पुगेको भयो भने कसैले भन्छ त?
नपक्रिएको छेड छ कि छैन? गैर कानुनी
अब इलिगल काम गर्ने बेलामा, गुच्चा खेल्ने बेलामै फिल्म लाइनमा आइयो, त्यो गर्नै पाइएन। फिल्म लाइनमा आएपछि जो पनि सुध्रिहाल्छ, गलत काम गर्नै पाउँदैन।
तर तपाईँले मान्छे कुट्नु भएको छ?
कुटे त, अझै कुट्छु।
त्यस्तो केही छ लाइक हुन्छ नि पुरै जेलै जानुपर्ने?
दिदीले को कोलाई कुट्नु भयो भनेर हामी रिलिजको छेउछाउमा भन्छौँ।
तपाईँलाई पनि हो कि क्या?
होइन, मलाई त माया गर्छ।
हामी दुईजना त एकदम बेस्ट हो नि त।
महेश दाईको चाहिँ छ जस्तो छ।
के चाहिँ?
त्यो त महेश दाईको चाहिँ छ जस्तो छ हो, त्यस्तो गैर कानुनी काम गर्नुभयो, तपाईँको मुखको कलरै चेन्ज भयो।
डरायो त महेश। गैर कानुनी काम उसले गरेको हुनसक्छ, मान्छेहरूको मन चोरेको हुनसक्छ, उसलाई झ्यालखानामा नलाई
चोर्नु भयो होला है।
यो पछिल्लो दौडानमा मैले मन चोरेको छु धेरै।
पछिल्लो दौरानमा रेखा दिदीले तपाईँको तारिफ गरिरहनुहुन्छ।
कसले? हो त,
त्यही भएर रेखा दिदीले पनि मन चोर्नु भयो तपाईँको।
होइन, उसको एक्टिङको कारणले सबैको मन चोरिसक्यो उसले। अहिले परानबाटै पनि धेरैको प्रतिक्रिया
हेर्नु भयो तपाईँले परान?
हेर्न भएको छैन, सुटिङमै छ।
हामी
होइन, हामीले टिकटै पाएको छैन।
हामी परान हेर्न जाने भनेर दुई तिनचोटि ट्राई गरिसक्यौँ। हाम्रो टिम सबैजना जाने भन्यो, 10 जनादेखि 15 जना जाने, एउटा टिकट कहिले पनि पाउँदैन।
बधाई।
लु बधाई बधाई।
अब भोलिका दिनमा कका के
त्यहाँबाट बधाई
त्यस्तै तिमीहरूले टिकटै नपाओस्, तिमीहरूले टिकटै नपाओस्, पनि हेर्नै नपाएर हतपतेर सोर्स लाउनु पर्योस् होइन दिदी?
टिकटै नपाइयोस्,
एकदम।
अन्त्यमा जाँदा जाँदै महेशको दुई शब्दमा।
Thank you so much, तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, हामीलाई सहयोग सपोर्ट साथ समर्थन गरिदिनु भयो र लिजेन्ड एक्टरहरूसँग मलाई सँगै राखेर केही प्रश्नहरू गर्नुभयो र मैले आफ्ना जवाफ दिने एउटा स्पेस पनि पाएँ। यो स्पेसको लागि
आजबाट महेशलाई सबैले चिन्ने भयो।